हेलो गाइज, ल आज हाम्रो मुकबाङ ढिँडो र माछा
हेलो गाइस, आज हाम्रो मुकबाङ ढिडो माछा,
अनि
त्यो टमाटर पछि लास्टमा खानु
माछा पनि फ्राई र ग्रेभी दुईटा, fry and gravy Salad.
fry and gravy with salad. Start गरौँ त साथीहरू। ल
है, इन्जोय the.
Wow, enjoy the video.
आहा, हम खाएर इन्जोय गर्नु।
तपाईँ चाहिँ भिडियोहरू इन्जोय गर्नुहोस्, हामी चाहिँ खाएर इन्जोय गर्छौँ।
दामी भएछ।
उत्तेरी रामलाई एउटा फोटो पठाउनु पर्ने थियो, मेरो मोबाइलै ल्याएन।
ढिँडो माछाको मोबाइल ल्याइदिउँ।
ल्याइदिनु,
नपठाउ बिचरा, जहिले पनि राता मकैहरू भन्दै खाइ खाएन त्यति ढिँडो ठाउँ आउँदाखेरि।
पठाउने हो नि।
मिस्टर राम, तिमीलाई धेरै मिस गरेको छ हामीले। मिस्टर दुर्गा, तिमीलाई पनि धेरै मिस गरेको छ। हेर, तिमीहरू दुईजना छैन, के गर्नु।
यस मिस्टर दुर्गा एन्ड
यो चाहिँ हाम्रो फ्रोजन माछा हो, फ्रेस होइन, तर फ्रेस जतिकै मिठो छ। राउ फिस हो, राउ। नेपालमा चाहिँ हामी यसलाई कत्ले माछा भन्छौँ।
कति माछाहरू यो
कत्ले माछा भन्छ, त्यही हुन्छ, यस्तै त हुन्छ कत्ले माछा।
कति त आफू भयो जस्तो लाग्छ मलाई। यसो
हो र, म त यस्तै लाग्छ।
राम्रोसँग थाहा छैन मलाई त।
हाम्रोतिर यसलाई कण्गे माछा हुन्छ, कण्गे पुरा उफ्रिन्छ यो माछा समाउँदाखेरि।
कने यस्तो होइन,
पुरा फुत्त उफ्रिन्छ, टोकिदिन्छ पनि यसले त, थाहा छ
उफ्रेर
कत्ले, त्यही त हाम्रो कत्ले भन्छ यसलाई।
मान्छेलाई टोकिदिन्छ।
चङ्खो हुन्छ एकदम यो,
चम्काउने।
चम्खो चङ्खो क्या देखेँ यसलाई समाउँदाखेरि समातिसक्यो भने उफ्रिएर पुतुक उफ्रिदिन्छ फेरि, खतरा डेन्जर।
यस्तो बटारिन्छ, यस्तो गर्छ, टाउको र पुच्छर एक ठाउँमा पर्छ अनि त्यो गुलेली जस्तो जान्छ। कस्तो मजा आउँछ हेर्नु।
पानीमा नि कस्तो उफ्रिन्छ यो,
मेरो प्लेट चेन्ज गर्दै हो।
त्यसमा हालिदियो
तिमी त्यसमा नखाऊ के।
हेलो राम, हेर है तिम्रो प्लेट चेन्ज, तिम्रो प्लेटमा मैले खाँदैछु है।
प्लेटमा खाँदैछु।
तिम्रो मख गयो।
अर्को त दुध खाने भए नयाँ कप लिएर आऊ फेरि।
आउँदाखेरि एउटा कप बोकेर आऊ। माछा त धेरै छ त हौ,
खाउ न।
नै भएछ है।
त्यो उस पनि राखेको छैन भोलिलाई, एक घन्टा माछा पनि राखेको छैन त्यो उसको फ्राई गरेको
छ त।
यो के हुँदैन मासुमा,
के हो कपाल?
मासु
ल मासु।
ए खाउ न, बिर्सिहाल्यौ।
खाने हो।
त्यसो त यो भर्खरले भङ्गै उता च्यादिएछ।
पुरै हात हालेर भनेपछि
त नि
कुन त
प्लास्टिक च्यातेछ
पनि खस्यो कि हड्डी
यसमा हो।
त्यो अर्को माछा ल्याएको यति नै हुने थिएन,
यति नै हुने कहाँ
कहाँ त्यो 2 किलो, त्यो 2 किलो थियो, 3 किलो
2 किलो 2 किलो अनि त्यो काटेर कति खेर जान्थ्यो।
जान्थ्यो
त्यसले टुक्रा टुक्रा गर्नाले फाइदा भयो के अरे, हामीले बोल्ने बाटो भयो है।
होइन नि।
हाम्रो होइन त्यो
ए हाम्रो होइन,
अर्काको रहेछ।
त्यो काटेर चाहिँ हाम्रो काट्नुलाई रेडी गर्दै थियो, अनि नकाट्नु भनेको थियो।
राइडरले ठ्याक्क देख्यो, भाइ ऊ नै काटा, हाम्रो नै ऊ नै होइन। तर मलाई चाहिँ डर चाहिँ लागिरहेको थियो, मैले चाहिँ हो ल काट काट भयो नि, यस्तो काटिदियो।
त्यही हो भने म पनि त्यही भने। म त्यसपछि त ल अब राईले अब के के गर्ने भयो भनेर अन्त फेरि उता चिकन हेर्नु गएको।
काटिहालेको भए त केही गर्न मिल्दैन थियो।
मैले के सोचेर भनेको भने अब यो फ्रोजन पनि मिलेन होइन, हाम्रो चिकन डेली खाइरहेछ दुई दुईवटा तिन तिनवटा राइरहेको खाएको छैन, यो महँगो भयो भने नल्याउँ भन्ने पनि भएन नि त, लैजाउँ खाउँ भइसक्यो, त्यही भएर भनेको।
फ्रोजन पनि सानो मात्रै थियो कि पहिला।
एउटा मात्रै थियो।
ठ्याक्कै त्यसले राख्नु बित्तिकै ल्यायो त्यसले।
यता पनि जोख्ने उता पनि राख्ने।
त्यो दुईजना केटाहरू थियो, तिनीहरू 4 किलो दियो,
लगायो अनि 3-4 वटा लगाएर तिनीहरूले
4 किलो।
नेपाली नै रहेछ। यस्तो सुप खानु त फ्रोजन माछा मिठो हुन्छ, यही मिठो हुन्छ। फ्रेस त फ्राई मात्रै हो,
यसको त ग्रेभी मिठो हुन्छ।
मिठो हुन्छ। मासुको टुक्रा काटेर म त के गरी काटेछ भन्छु कि, हाम्रो कति छिटो काटेछ होइन, के गरी काट्छ भनेर हेरिरहेको।
कुन माछा काटेछ त्यस्तो, त्यो खसीको मासु काटे जस्तै
खोइ
त्यो लामो माछा थियो नि, के हो त्यसको नाम, सर्प जस्तो
त्यही होला, त्यही हो कि हो।
त्यो होला।
जाम जाम हान्छ है।
हिजो बेलुका पनि भात खाएन, बिहान त झन् त्यत्तिकै
अल्छी पनि लास्ट अल्छी गऱ्यो है।
यो हप्ता भातै खान हो,
डाइरेक्ट भोलि बिहान अब।
यो हप्ता नै विकेन्डमा, विकेन्डदेखि होइन।
एकैछिनमा प्लान चेन्ज भएर खतम।
बाबुराम
बरु भातभन्दा त यसरी ढिँडो ल्याएर खानु पर्दा मजा पो हुँदो रहेछ है।
हो त नि,
अरू बेला कसरी हुन्छ, सेलाएपछि हुँदैन नि त, सेलाएपछि साह्रो हुन्छ, मिठो हुँदैन।
नै छुट्टीको दिनमा
होइन, छुट्टीको बेलामा के अरू बेला त कसै खाने सेला पनि हेर्न चबाउनै सकिँदैन नि।
तिम्रो ढिँडो थोरै भयो कि हौ,
भान्से अब सोमा आफै हो
मान्छेले थोरै राख्यो नि त, थोरै राख्नुपर्छ नि त मान्छेले। मलाई फेरि अब आफै भान्से आफै धेरै राख्यो भनेर भन्छ।
मजा
सही कुरा। अब त उकेनमा बरु ढिँडै खाऊँ, मजा पनि आउने।
मैले अघि बुढीलाई के खाना पकायो भनेको, ढिँडो पकाउँदैछ दाइले, अनि ढिँडो खाने भनेर अब पुरा पूर्विया भयो अरे मलाई त। पूर्विया के अब हाम्रोतिर भन्दा पूर्विया जब हाम्रोतिर ढिँडो खाने चलन छैन नि त,
पूर्वेली
ए
पूर्वियाले खान्छ भन्छ त। बेलुका भात खाने नि अचम्म मान्छ हाम्रोतिर, बेलुका भात खायो भने नि।
हो र?
पूर्विया भयो अरे।
हजुर मलाई चाहिँ आयो कतै पुरा पूर्विया भइसक्यो अरे, पूर्वियासँग बसेर पूर्वतिर पूर्विया भन्छ हाम्रोतिर, त्यही भएर
भाउजू तपाईँ आफ्नै भाषा बोल्नुहुन्छ कि नेपाली भाषा बोल्नुहुन्छ?
आफ्नै भाषा
भाउजूले कुरा गरेको त जम्मा।
गर्दैन केटाकेटीहरू ने बोल्छु उनीहरू उ गर्दैन क्या, फेरि अगमगिहाल्छ बोल्दाखेरि। सिकाउनु त पर्छ, आफ्नो भाषा जान्नु त पर्छ अलि
आफ्नो भाषा भनेको कुन उताको भाषा कि यताको भाषा चाहिँ? नेपाली भाषा कि?
नेपाली भाषा।
त्यही त केटाकेटीहरू नेपाली बोल्छ कि आफ्नो भाषा बोल्दाखेरि हाम्रो भाषा बोल्दाखेरि अलि उ गर्छन्। छोरो त्यो बोल्यो भने यस्तो यस्तो गर्छ क्या फेरि सुनेपछि।
हाम्रो लोकल भाषा बोल्दाखेरि
हिन्दी आउँछ उसको मुखमा त, त्यो कार्टुन हेरेको हेरेको हुन्छ हिन्दी सबै,
हाम्रो मेरो छोरो त्यसै छ त,
जे बढी जस्तो जेमा नि हिन्दी मिसाइदिन्छ क्या फेरि।
मेरो छोरो जस्तै हिन्दी बोल्छ आजभोलि। ओहो ऐसा करेंगे भन्छ।
अब सालमन पनि फ्राई गरेर मिठो हुँदैन भन्यो, त्यही भएर अस्ति थोरै ल्यायो है, नभए अलि ल्याउने थियो मिठो, लास्ट मिठो भयो माछा।
मिठो थियो, सेम यस्तै यस्तै थियो
टेस्ट अलिकति फरक थियो होला।
अलिक।
मैले खाएको थिइनँ, दुर्गा तिनीहरूले भन्यो यो त काँचै खाने हो, सलाद खाने हो भन्यो।
म फर्स्ट टाइम खाएको
मैले
होइन, सलाद खाने त अर्को त्यो के अरे,
काँचो खाने माछा
सलाद खाने त अर्को त्यो होइन, त्यो के भन्छ,
राम्रो दुर्गाले त्यही त भनेको त।
सलाद खाने त्यो अर्को पो त हौ,
बल्ल हेर गुरुङले
के भन्छ
यस्तो पठायो
त्यही पठाउनु पर्छ। काँडा खानै गाह्रो हो। मेरो चिसो भइसकेको छ हौ, माछा चिसो भइसकेको छ, चाटचाटी खायो।
तपाईँहरू त्यो खानुहुन्न, कोदोको काम के गर्नुहुन्छ तपाईँ?
कोदो प्राय हुँदैन, भयो भने रोटी खाने,
ए
पहाडतिरबाट ल्याएर बनाउनै गाह्रो कोदाको रोटी।
के त गाह्रो, केही गाह्रो हुँदैन।
झन् एकदम सजिलो।
सालको पातमा टक्क पोल्ने
झन् सालको पात बदल्नु अलिकति उस गरेर सालको पातको पोलेर खानु कस्तो मिठो
मिठो हुन्छ।
हुन्थ्यो।
भोज्ने खालको धनियाँ थाहा छ?
ओहो
काँडा जस्तो धनियाँ।
हुँदैन हाम्रो
ओहो कस्तो मिठो त्यसको।
त्यो धनियाँ
अँ भोज्छ,
कस्तो हुन्छ हौ त्यो
साह्रो पात हुन्छ,
त्यसलाई उस हुन्छ साह्रो पात हुन्छ त्यसलाई के हो धन्य हो
विकासे धनियाँ
लगाउने, त्यो
आफै आउँछ।
आफै हुन्छ,
लगाउनु पर्छ।
हाम्रो
हाम्रोतिर हुँदैन, थाहा पाउनु त्यस्तो मैले देखेकै छैन रहेछ।
भिडियो खिचेर पठाउँछ अब पछि
पछि मलाई
मलाई होइन, ग्रुपमा, हाम्रो ग्रुपमा सबैले हेरोस् न।
हाम्रो घरको आँगनपट्टि
त्यो आँगनको त्यो बारीहरूको डिलहरूमा हुन्छ,
कस्तो रहेछ हाम्रोतिर हुन्न यस्तो
त्यो साह्रो ठाउँ, साह्रो साह्रो ठाउँमा हुन्छ। यस्तो साह्रो ठाउँ त्यो डिलो माटो भएको ठाउँ हुँदैन त्यो। खादिएको माटो हुन्छ नि, खादिएको माटो हुन्छ, जस्तै बाटो हिँड्दा खादिएको माटो हुन्छ नि, हो त्यस्तो त्यस्तोमा पलाउँछ कि।
सुक्खा सुक्खा ठाउँमा कहिले
थाल चाटेको रातामा लाज हुँदैन।
त
ल हामीलाई।
गाइज, ल सक्यो अब।
कस्तो रहेछ त?
ल गाइस, आज हाम्रो
एउटा खानु।
तिमी खाऊ।
मलाई धेरै भयो, मलाई त
आजको हाम्रो ढिँडो र माछाको मुकबाङ सकिएको छ।
सकिएको छ।
तपाईँले इन्जोय गर्नुभयो होला हेरेर, हामीले चाहिँ खाएर इन्जोय गरौँ।
तपाईँले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर इन्जोय गर्नु होला। हामी खाएर इन्जोय गर्ने है।